आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
यसलाई व्यक्तिगत वृद्धिको अनुभव बनाउनुहोस्। जय मसीह। आज मंगलबार अक्टोबर १५ तारिक आश्विन २८ गते। आजको बाइबलीय खण्ड एफिसीको पुस्तक ४ अध्यायको १५ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी ख्रीष्टसम्मै बढ्दैजाऔं। तपाईले कुनै विषयमा कसैको सामना गर्दै हुनुहुन्छ भने पहिले रोकिनुहोस् र तपाईको भित्री मनसाय के हो त्यसलाई जाँच गर्नुहोस्। तपाईको उद्देश्य तिनीहरूलाई सहायता गर्नु हो कि वा तिनीहरूलाई अपमानित गर्नु हो? येशूचाहिँ मानिसहरूलाई उठाउने र पुनर्स्थापना गर्ने काम गर्नुहुन्थ्यो र हामीहरूले पनि यस्तै काम गर्नुपर्छ। तपाईले आफैलाई सोध्नुहोस्, तपाईले कुनै पनि कुरालाई फरक प्रकारले अभिव्यक्ति गर्नुभएको छ कि व्यक्तिगत रूपले सहभागी नै हुनुभएको छैन? के तपाई कुनै व्यक्तिको अगाडि आफैलाई राम्रो देखाउने कुरामा संघर्षरत हुनुहुन्छ? आफूलाई उठाउनको निम्ति अरू कसैलाई तल झार्ने काम गर्नुभएको छ भने त्यो चाहिँ सबैभन्दा तल्लो स्तरको अहमपनाको सन्तुष्टि हो। कवि खलिल जिब्रानले भनेका छन्, अरूलाई सानो बनाउन तपाई पनि सानै बन्नुपर्छ। यस्तो नगर्नुहोस्। यो चाहिँ असुरक्षाको संकेत हो। यरूशलेमको पर्खाल निर्माण गर्दा उनलाई निरुत्साहित पार्न खोज्ने व्यक्तिहरूलाई नहेम्याहले कसरी जवाफ दिए त्यो सम्झनुहुन्छ? अहिले मेरो हातमा ठूलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरूकहाँ आएर यो काम किन रोकिने? यो तपाईले नहेम्याहको पुस्तक ६ अध्यायको ३ पदमा पढ्न सक्नुहुन्छ। तपाईको विरोधीहरूलाई तपाईको गतिमा बाधा गर्ने अनुमति नदिनुहोस्। आलोचकको धारणालाई, मित्रको प्रोत्साहनलाई तपाईले दिनुहुने मान्यताभन्दा बढी मान्यता नदिनुहोस्। कसैको जीवनलाई निरीक्षण गर्नुभन्दा अगाडि रोकिनुहोस् र आफ्नै जीवनलाई जाँच्नुहोस्। के तपाई पनि यस्तै वा अझै खराब समस्याको सामना गरिरहनु भएको छ? अरू कसैलाई असफल भएको दोष लगाउँदै गर्नुहुँदा के तपाई चाहिँ सफल बन्नुभएको छ? अर्को शब्दमा, के तपाईले आफ्नो कुरा कसैले सुनिदिनुपर्छ भन्ने अधिकार प्राप्त गर्नुभएको छ? पावल लेख्छन्, प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी बढ्दै जाउँ। हुन सक्छ तपाईले अहिले जुन अवस्थाको सामना गरिरहनु भएको छ त्यो तपाईको परिपक्वतालाई मापन गर्ने र आत्मिक वृद्धि गर्ने अवसर पो हो कि? आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर ९८51181174, ९८43939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।